नमस्कार, टेकपाना टेक अपडेटमा स्वागत छ। मौसमा अपडेट सुरु गरौँ। ब्याङ्क खाताबाट एकजना ग्राहकको 5 लाख रुपैयाँ गायब भएको सम्बन्धी समाचारबाट। विभिन्न चारवटा ब्याङ्कमा रहेका खाताबाट एकजना ग्राहकको झण्डै 5 लाख रुपैयाँ गायब भएको छ। काठमाडौँका खड्ग प्रसाईको मोबाइल ब्याङ्किङमा पहुँच बनाएर ह्याकरले सानिमा, एनआइसी एसिया, ग्लोबल आइएमई र सनराइज ब्याङ्कमा रहेका खाताबाट 4,65,000 रुपैयाँ ट्रान्सफर गरी गायब पारेका हुन्। आफूले फोनमा आएको ओटिपी कोड कसैसँग सेयर नगरेको भन्दै पीडित ग्राहकले पैसा गायब हुनुमा ब्याङ्ककै कर्मचारीको मिलेमतो रहेको आरोप लगाएका छन्। एनआइसी एसिया ब्याङ्कबाट 2,56,508 रुपैयाँ, सानिमा ब्याङ्कबाट 1,91,000, ग्लोबल आइएमई ब्याङ्कबाट 14,000, सनराइज ब्याङ्कबाट 7,000 रुपैयाँ हराएको प्रसाईले बताए। ब्याङ्कलाई एकाउन्ट रोक्का गर्न अनुरोध गर्दा गर्दै पनि ब्याङ्कका कर्मचारीले अटेर गर्दा ब्याङ्क खाताहरूमा रहेको सबै पैसा चोरी भएको उनले बताएका छन्। पीडित ग्राहकले स्वयं लिङ्कमा क्लिक गर्दा एकाउन्टमा ह्याकरले पहुँच पाएको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रवक्ता प्रहरी उपरीक्षक कृष्णप्रसाद कोइरालाको आशंका छ। ग्राहकले फोन गरेर एकाउन्ट रोक्का गर्न भन्दा पनि निवेदन खोज्नु ब्याङ्कको कमजोरी भएको कोइरालाले बताए। उता सानिमा ब्याङ्कका कर्मचारीले भने ग्राहक पुष्टि गर्न निवेदन, इमेल वा एसएमएस अनिवार्य रहेको बताउँदै आएका छन्। केबल टेलिभिजन व्यवसायीहरूले इन्टरनेट प्रदायकको निःशुल्क आईपीटिभी सेवा बन्द गराउन माग राखेका छन्। इन्टरनेट सेवा प्रदायकले इन्टरनेटको नाममा आईपीटिभी सेवा निःशुल्क गरी बन्डलिङ प्याकेज बनाएर बिक्री वितरण गरिरहेको भन्दै केबल टिभी व्यवसायीले त्यस्ता कार्यमा तत्काल रोक लगाउन माग राखेका हुन्। इन्टरनेट आईपीटिभीको नाममा over the top OTT mobile apps तथा सामाजिक सञ्जाल मार्फत गैर कानुनी रूपमा प्रसारण भइरहेको भन्दै त्यस्ता कार्यक्रम बन्द गर्न उनीहरूले माग राखेका छन्। यसैबीच आफ्नो माग सुनवाई गरिदिन केबल टेलिभिजन व्यवसायीहरूले मंगलबार सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्मालाई ज्ञापन पत्र बुझाएका छन्। नेपालमै पहिलो पटक आयोजना गरिएको राष्ट्रिय नवप्रवर्तन सम्मेलन सम्पन्न भएको छ। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टले the Asia foundation र युके एडसँगको सहकार्यमा नवप्रवर्तन सम्मेलन आयोजना गरेको हो। सम्मेलनका क्रममा विज्ञान, प्रविधि र नवप्रवर्तन नीति, राष्ट्रिय नवप्रवर्तन प्रणाली सम्बन्धी फ्रेमवर्क र विश्व नवप्रवर्तन सूचाङ्क तथा राष्ट्रिय नवप्रवर्तन सूचाङ्क जस्ता विषयमा छलफल गरिएको थियो। कार्यक्रममा वक्ताहरूले नेपालमा नवप्रवर्तनलाई प्रोत्साहन गर्न आवश्यक नीति र बजेट नभएको कुरालाई जोड दिएका थिए। अमेरिकाको मोबाइल दूरसञ्चार कम्पनी टी-मोबाइलका 3 करोड 70 लाख भन्दा बढी प्रयोगकर्ताको डेटा अनलाइनमा लिक भएको छ। कम्पनीका अनुसार ह्याकरले प्रयोगकर्ताको नाम, billing address, email, phone number, जन्ममिति, टी-मोबाइल एकाउन्ट नम्बर, प्रयोगकर्ताले लिएको प्याकेज लगायतका जानकारीमा पहुँच बनाएका छन्। नोभेम्बरबाटै डेटामा पहुँच बनाए पनि कम्पनीले यही जनवरी 5 तारिकमा मात्रै यस विषयमा जानकारी पाएको हो। त्यो सँगै उक्त समस्या समाधान गरी डेटालाई सुरक्षित गर्ने काम भइसकेको कम्पनीले दावी गरेको छ। गुगलको मुख्य कम्पनी अल्फाबेटले एकैपटक 12,000 कर्मचारी कटौती गर्ने तयारी गरेको छ। यो संख्या कम्पनीको कुल कर्मचारी संख्याको 6% हो। यसअघि माइक्रोसफ्टले यही शुक्रबार मात्रै 10,000 कर्मचारी कटौती गर्ने निर्णय लिएको थियो। त्यस्तै एक हप्ता अघि मात्रै अमेजनले 18,000 कर्मचारी कटौती गर्ने निर्णय गरेको थियो। दुई ठूलो प्रविधि कम्पनीले लिएको उक्त निर्णयलाई पछ्याउँदै गुगलले पनि कर्मचारी कटौती गर्ने निर्णय लिएको हो। गुगलको यो निर्णयले यसअघि ठूलो मात्रामा इन्जिनियर थप गर्ने कम्पनीको योजनामा समेत असर पर्ने देखिएको छ। अनलाइन तथा सामाजिक सञ्जालका प्रयोगकर्ताको सुरक्षाको लागि बेलायती सरकारले अनलाइन सेफ्टी बिल संशोधन गरेको छ। यो विधेयकमा अनलाइन प्लेटफर्मका कम्पनीले आफ्नो प्रयोगकर्तालाई सुरक्षा दिन नसकेको अवस्थामा उक्त कम्पनीका प्रमुख एवं कार्यकारी कर्मचारीहरूलाई जेल सजायसम्म दिन सक्ने प्रस्ताव राखिएको छ। यो संशोधनलाई बेलायती संसदका सत्ता पक्ष र प्रतिपक्ष दुवैले समर्थन गरेका छन्। यद्यपि यो संशोधनको विरोध प्रधानमन्त्री ऋषि सुनकबाट नै भएको थियो, तर धेरै सांसदले संशोधनको पक्ष लिएपछि उनी आफ्नो विरोध फिर्ता लिन बाध्य भएका थिए। ओपनएआईले तयार गरेको च्याट जीपीटीको लोकप्रियतासँगै गुगलले पनि एआईमा आधारित च्याटबट सार्वजनिक गर्ने संकेत गरेको छ।
आफ्नो सर्च इन्जिनका लागि च्याट जीपीटी चुनौती बन्न सक्ने कुरालाई गुगलले पनि स्वीकार गरेको छ। यसै अनुरूप कम्पनीले आफ्नो सर्च इन्जिनलाई थप सुधार गर्ने कामलाई पनि तीव्रता दिइरहेको छ। गुगलले यस वर्ष कम्तीमा 20 एआईमा आधारित उत्पादनहरू र यसको सर्च इन्जिनको लागि च्याटबट सार्वजनिक गर्ने तयारी गरेको छ। साथै पाइपलाइनमा सपिङ ट्राई अन, पिक्सेल फोनहरूका लागि वालपेपर जेनेरेटर र एआईमा आधारित अन्य टुलहरू रहेका छन्। यीमध्ये सबैभन्दा सुरुमा भने सर्च च्याटबट सार्वजनिक हुने अनुमान गरिएको छ। यसले प्रयोगकर्तालाई सही र आवश्यक सूचनाहरू प्रदान गर्ने तथा गलत सूचनालाई रोक्ने बताइएको छ। अनर X7a smartphone Nepali बजारमा भित्रिएको छ। सस्तो र टिकाउ फोनको रूपमा अघि सारिएको यो फोनमा 6.74 इन्चको TFT LCD display छ। Helio G37 चिपसेटद्वारा सञ्चालित फोन एन्ड्रोइड 12 र म्याजिक UI 6.1 मा आधारित छ। यो फोन नेपाली बजारमा 6 GB RAM र 128 GB internal storage भेरिएन्टमा उपलब्ध छ। फोनमा 50 मेगापिक्सलको मुख्य क्यामेरा, 5 मेगापिक्सलको अल्ट्रा वाइड, 2 मेगापिक्सल अल्ट्रा wide र 2 मेगापिक्सलकै डेप्थ सेन्सर छ। साथै 8 मेगापिक्सलको सेल्फी क्यामेरा दिइएको छ। कम्पनीका अनुसार फोनमा 30 FPS 1080 पिक्सलको भिडियो रेकर्ड गर्न सकिन्छ। त्यस्तै फोनको मुख्य विशेषताका रूपमा 6000 mAh क्षमताको ब्याट्री छ, जसका लागि 22.5 वाटको वायर्ड चार्जर र 5 वाटको रिभर्स चार्जिङ दिइएको छ। नेपाली बजारमा यसको मूल्य 22,990 रुपैयाँ तोकिएको छ। अब सातै प्रदेशका श्रम तथा रोजगार कार्यालयबाट अनलाइन मार्फत सबै खाले श्रम स्वीकृति लिन सकिने भएको छ। हालै कर्णाली र सुदूरपश्चिम प्रदेशमा पनि सेवा विस्तार भएसँगै संस्थागत र व्यक्तिगत अनलाइन श्रम स्वीकृतिका लागि काठमाडौँ आउनुपर्ने झन्झटको अन्त्य भएको छ। यसअघि अन्य 5 प्रदेशका श्रम तथा रोजगार कार्यालय मार्फत यस्तो सेवा सञ्चालनमा ल्याइएको थियो। यस अन्तर्गत काठमाडौँको ताचलमा रहेको वैदेशिक रोजगार कार्यालयसँगै बुटवल, पोखरा, विराटनगर र जनकपुरमा रहेको श्रम तथा रोजगार कार्यालयबाट सबै खाले श्रम स्वीकृति अनलाइनबाटै लिन मिल्ने व्यवस्था गरिएको छ। प्रयोगकर्ताको गोपनीयता र सुरक्षालाई केन्द्रमा राखी Indian Institute of Technology IIT मद्रासले हालै एउटा सम्मेलन मार्फत भारतीय अपरेटिङ सिस्टम भार ओएस सार्वजनिक गरेको छ। भार ओएसलाई जन्टके अपरेसन प्राइभेट लिमिटेड ज्यान्डकप्सले तयार गरेको हो। यो कम्पनी IIT अन्तर्गतको गैर नाफामूलक कम्पनी हो। यस ओएसमा पहिलेदेखि नै इन्स्टल गरिएका कुनै पनि एपहरू छैनन्। यसले प्रयोगकर्ताहरूलाई उनीहरूको आवश्यकता र उनीहरूले विश्वास गर्ने एपहरू मात्र सावधानीपूर्वक छनौट गर्न अनुमति दिन्छ। भार ओएसले पास नामक निजी एप स्टोर सेवामा पनि पहुँच दिन्छ। यो ओएस विशेष गरी कुनै व्यवसाय वा संस्थाको लागि बढी उपयोगी हुने डेभलपरको दावी छ। ओपनएआईले तयार गरेको च्याट जीपीटीको प्रोफेसनल भर्सन प्रयोग गर्न शुल्क तिर्नुपर्ने भएको छ। सोही अनुरूप कम्पनीले मासिक $42 अर्थात् 5464 रुपैयाँमा प्रोफेसनल प्लान उपलब्ध गराएको पाइएको छ, जसमा प्रोफेसनल प्लान लिने प्रयोगकर्ताले फास्ट रेस्पोन्स, हाई डिमान्ड भएको समयमा पनि प्रयोग गर्न सकिने लगायतका फिचर उपलब्ध हुने जनाइएको छ। हाल निशुल्क भर्सनमा धेरै प्रयोगकर्ताले एकैपटक प्रयोग गरेको खण्डमा च्याट जीपीटी उपलब्ध नहुने खालको समस्या रहेको छ, तर प्रोफेसनल मोडमा भने यो समस्या नहुने उल्लेख गरिएको छ। कर्पोरेट पे प्रणाली मार्फत चालु आर्थिक वर्षको पुस मसान्तसम्ममा 202 अर्बभन्दा बढीको कारोबार फर्च्योट भएको छ। नेपाल क्लियरिङ हाउस लिमिटेडले संस्थागत ग्राहकका लागि ल्याएको अनलाइन भुक्तानी प्रणालीप्रति उच्च आकर्षण देखिएको हो। गत आर्थिक वर्षको सोही अवधिमा यसमार्फत कुल 109 अर्ब रुपैयाँ बराबरको भुक्तानी कारोबार फर्च्योट भएको थियो। गत वर्षको तुलनामा दोब्बरले वृद्धि हुँदै चालु आर्थिक वर्षको 6 महिनामै कम्पनीले नयाँ रेकर्ड राख्न सफल भएको हो। कर्पोरेट पे मार्फत ब्याङ्क तथा वित्तीय संस्थाका साना तथा मझौला व्यावसायिक तथा विभिन्न संस्थागत ग्राहकहरूले सहज रूपमा डिजिटल भुक्तानी गर्न सक्छन्, जसले गर्दा पछिल्लो समयमा यसको प्रयोग उल्लेख्य मात्रामा वृद्धि हुँदै गएको हो। प्रवासी नेपालीले अस्ट्रेलियामा सञ्चालन गर्दै आएको डेन्टेड कोड एकाडेमीले नेपालमा पनि विभिन्न बुटक्याम्प आयोजना गर्ने भएको छ। बुटक्याम्पमा 6 महिनाको फुल स्ट्याक डेभलपमेन्ट र करिब 3 महिनाको वेब डेभलपमेन्ट ट्रेनिङ दिने बताइएको छ। नेपालबाट अध्ययनको सिलसिलामा अस्ट्रेलिया जाने विद्यार्थीलाई लक्षित गर्दै यो बुटक्याम्प सञ्चालन हुने आयोजकको भनाइ छ। साथै यो बुटक्याम्प नेपालमै रहेर विभिन्न IT कम्पनीमा काम गर्न चाहनेहरूका लागि पनि उपयोगी हुने कम्पनीका CEO प्रेम आचार्यले बताएका छन्।
हप्तामा 2 दिन दैनिक 7 देखि 8 घण्टा 24 हप्तासम्म चल्ने बुट क्याम्प विभिन्न 7 चरणमा सम्पन्न हुनेछ। यो बुट क्याम्पमा कम्पनीले 50% छुट दिने घोषणा गरेको छ। मासिक, वार्षिक र लाइफ टाइम गरी 3 समयावधिका यी कोर्स रोजेर लिन सकिन्छ। कोर्समा पहुँच पाउन 50% छुटसहित मन्थली $49.5 करिब 6,410 रुपैयाँ, इयरली $499.5 करिब 64,685 रुपैयाँ र लाइफ टाइम सपोर्टका लागि $1,200 करिब 1,61,810 रुपैयाँ तिर्नुपर्ने हुन्छ। पृथ्वीभन्दा 9 अर्ब प्रकाश वर्ष टाढाबाट आएको एक रेडियो सिग्नल कैद गरिएको छ। छिमेकी देश भारतमा भएको मेट्रोवेभ रेडियो टेलिस्कोपले रेकर्ड गरेको सो सिग्नललाई हाइड्रोजन लाइन वा 21 सेन्टिमिटर लाइनले समेत चिनिन्छ। यस प्रकारका रेडियो सिग्नल विशेष गरेर तटस्थ हाइड्रोजन एटोमिकबाट उत्सर्जित हुने गरेका छन्। अनुसन्धान कर्मीहरूका अनुसार यो रेडियो सिग्नल बन्दै गरेको तारामण्डल SDSSJ 0826+5630बाट आएको कुरा फक्स न्युजले उल्लेख गरेको छ। त्यस्तै सो रेडियो सिग्नल हामी रहेको आकाशगंगा तारामण्डलको उमेर 4.9 अर्ब वर्ष हुँदा आएको र हाल उक्त आकाशगंगा करिब 13.8 अर्ब वर्ष पुरानो भइसकेको छ। साथै केही वैज्ञानिकहरूले सो रेडियो सिग्नल भएपछि तारा र आकाशमण्डलहरूको प्रारम्भिक गठनबारे अनुसन्धान समेत गर्न सकिने बताएका छन्। टेकपाना टेक अपडेट आजलाई यति नै। प्रविधि सम्बन्धी विभिन्न जानकारीको लागि टेकपाना हेर्दै गर्नुहोला। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।